फुलिवनको यहाँ देख्न सक्नुहुन्छ, बोर्डमा फुलिवन लेखिएको छ। हामी फुलिवन नजिक आइसकेका छौँ। यो बाटो फुलिवन हुँदै उवा बेसी हुँदै थबाङ जाने गर्दछ। यो चाहिँ फुलिवन हो, यो फुलिवन क्षेत्र हो। र अब हामी फुलिवन क्षेत्रलाई छोडेर थबाङ गाउँपालिकाको उवामा आइसकेका छौँ। यो चाहिँ उवाको बेसी भनेर चिनिन्छ। यहाँ एकदमै समथर भूभाग छ र ठुला ठुला खेतहरू छन्। तलबाट उवा खोलो बगिरहेको छ र यो उवा खोलो तल यसको फेदमा पुगेर लुङ्ग्री नदी भनेर चिनिन्छ र यही लुङ्ग्री नदीकोबाट गाउँपालिकाको नाम पनि राखिएको छ अहिले। र अब भने हाम्रो यात्रा पैदल हुनेछ, किनकि यहाँभन्दा अगाडि गाडी जाँदैन।
यो चाहिँ उवा खोला पुल है। उवा खोला पुल तल्लो बाटो देख्छ, यो थबाङ जाने बाटो हो।
र बाटो देख्न सक्नुहुन्छ, माथिबाट सबै ढाकिएको छ।
र यहाँ चाहिँ मान्छेको लागि बनाएको छ।
यो चाहिँ उवा खोलो पुल हो। यो पुलबाट गाडी चल्दैन, त्यसैले हामी चाहिँ अर्को पुलबाट हिँडिरहेका छौँ।
थबाङ जान्छ। यो चाहिँ
यो पुल बनिसकेको छ तर गाडीहरू हिँड्नको लागि बाटो बन्द छ पहिरोले गर्दाखेरि।
उवा खोला पुल चाहिँ
तर यतिखेरसम्म त बन्नुपर्ने हो, तर अझसम्म बनेको छैन। यो चाहिँ थबाङ जाने बाटो हो, उवा हुँदै थबाङ जाने बाटो हो। र हामी भने यो थबाङ जाने बाटोलाई अन्त्य गर्दै हाम्रो यात्रा भने अर्को दिशातिर हुनेछ। हाम्रो यात्रा भने अब बिस्तारै उकालो उवा लेकतिर जाने हाम्रो सोच छ, त्यसैले हामी उकाली हिँडिरहेका छौँ।
सक्दैन। सास परिहाल्छ कि
निकै दुःख छ, गाह्रो छ उकालोमा हिँड्नुको लागि, तैपनि हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ।
ठाडो उकालो कहाँ सकिन्छ त।
यी डाँडा पाखालाई हेर्दै हाम्रो यात्रा अगाडि बढाइरहेका छौँ।
टुकरै भन्छ टुकर सक्दैन।
र हामी भने उवाको लेकमा आइसक्यौँ। यहाँ चाहिँ भेडी लेक भनेर चिनिन्छ। भेडाहरू यहाँ धेरै राख्ने गर्दछन् भेडीवालाले। र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ धेरै भेडा पनि छन् यता छेउछाउतिर। अब भने हामी यो भेडी लेकलाई छोडेर सिउरीनिर प्रस्थान गरिसकेका छौँ। यो चाहिँ तल देखिने सिउरी गाउँ हो। उता पारीतिर देखिने चाहिँ भित्री गाउँ बाहिरी गाउँ हुँदै अगाडि बढिरहेको छ। र यो चाहिँ गाम जाने बाटो हो। बिस्तारै अब भने हामी सिउरीबाट पनि फर्किसकेका छौँ र फर्किने क्रममा यी देखेका अग्ला अग्ला डाँडाहरूका दृश्यहरू तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो यात्रा निरन्तर अब अगाडि बढिरहेको छ। यो चाहिँ लुङ्ग्री गाउँपालिका 7 हार्चनको छहरे खुङ हो, देख्न सक्नुहुन्छ। हामी छहरे खुङसम्म फर्किसकेका छौँ। अब हाम्रो यात्रा निरन्तर अगाडि बढ्दैछ। हामी गुमचाल हुँदै बाचोसम्म जाने प्रयास गरिरहेका छौँ र हामी अहिले भने गुमचाल आइसकेका छौँ। यो चाहिँ लुङ्ग्री गाउँपालिका छ, गुमचाल हो। र यहाँबाट देखेका दृश्यहरू नाम्जा, ठुलो नाम्जा, ऐपे, सिर्पतिरका दृश्यहरू हुन्, पारी पारीतिर देखेका। र यो चाहिँ गुमचालको हाई स्कुल हो।
अब भने हाम्रो यात्रा बराचौर एयरपोर्ट नजिक पुगिसकेको छ। देख्न सक्नुहुन्छ, यो चाहिँ पुरानो एयरपोर्ट हो। पहिले एयरपोर्ट थियो, तर अहिले चाहिँ गाई चरन र खेलकुद मैदानमा परिणत भएको छ। अहिले प्लेन चल्दैनन्। यहाँ सल्लाहको घारी छ। र अहिले यही बराचौर एयरपोर्ट हुँदै मध्य पहाडी लोकमार्ग अगाडि बढिरहेको छ। यो गाम हुँदै ढोरपाटन बागलुङ जोड्दै काठमाडौँ जोड्ने भन्ने सुनिएको छ र यो पिच भइसकेको छ। देख्न सक्नुहुन्छ, एकदमै राम्रो बनेको छ यो बाटो। र हाम्रो यात्रा अब भने यही एयरपोर्ट हुँदै सुलिचोरसम्मको रहनेछ। र आजको भिडियोमा तपाईँहरूलाई धेरै ठाउँका दृश्यहरू देखायौँ, पक्कै पनि हामीसँग जोडिनुहोला। आगामी दिनहरूमा अझ नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ ठाउँहरू देखाउने प्रयास गर्नेछौँ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, बाई बाई।